त्यसो नभन्नुहोस् न हौ,
त्यही भएर त्यो पो आदत भयो त हौ म्याडम।
त्यसो नभन्नुहोस् न। अझै पनि समय छ नि, बल्ल बल्ल पाएको जिन्दगी तपाईँले सुध्रिन चाह्यो भने त तपाईँ हामी साथमा छौँ नि, हामी पनि त गाउँले नै हो त, हामीलाई पनि आफ्नो सम्झेर सेयर गर्नुहोस् न।
म त खै अब हजुर म्याडम सुन्नुहोस् न, लत लागेछ। पहिले यति यति दिन्थ्यो फ्रीमा, अलिअलि किनेर दिन्थ्यो। अहिले त पैसा भेट्यो खाउँ खाउँ लाग्छ, पैसा भेट्यो खाउँ खाउँ लाग्छ, रातै पनि नभइदिए जस्तो लाग्छ म्याडम मलाई त। बिहान उठ्यो थरर कामछु, एक चुरोट लगाएपछि चट्टै। अनि के गर्ने यस्तो म्याडम? हस् होइन,
त्यस्तो भनेर हुँदैन नि। अब यसो समय यत्रो तपाईँले यस्तो बहुमूल्य लाइफ पाउनु भएको छ, चाह्यो भने तपाईँले होइन यो कुराहरूबाट तपाईँ छुटकारा पाउनु सक्नुहुन्छ नि। हामी पनि छु त, हामीले पनि त्यही भोगेर घरमा पनि हामीले त्यही भोग्दै आएको होइन बहिनी।
होइन होइन होइन, म हस्पिटलको दबाई खाँदैन म्याडम, बस्नुहोस्।
अन्त हामी
म हस्पिटलको दबाई के खाँदैन।
कहाँ छु
दबाई खायो भने चिया खानु पाइँदैन म्याडम, खाएरै मर्छु म्याडम।
त्यसो भनेर कहाँ हुन्छ हौ, त्यसो भनेर हुँदैन।
दिनमा जान्छु, एक ताल खेल्ला गऱ्यो भने पनि 300 रुपियाँ 400 रुपियाँ पाउँछु, एक दुई टक पाइहाल्छु म्याडम। तपाईँ त्यसो नगर्नुहोस् म्याडम।
त्यसो नभनेर हुँदैन नि। हामीले आफ्नो समाज हामीले नै सुधार्यौँ नभने चाहिँ आजको दिनमा कसले सुधार्छ? तपाईँ अब परिवर्तन हुने कोसिस चाहिँ गर्नुहोस् न, कोसिस गऱ्यो भने हामी छु त।
त्यही हो म्याडम, त्यही त भनिया।
हामी
पहिले म त्यस्तै थिएँ, नानीहरू त्यस्तो जाँड रक्सी नखाऊ भनेर म पनि यसरी सम्झाउँथेँ। तर राम्रो काम भन्दा सम्झाउँदा म्याडम कसैले साथ नदिँदो रहेछ। त्यसले गर्दा रक्सी किनी खायो भने पैसै पैसा, अरे गोजीमा छैन भने पनि किनेर दिन्छन् म्याडम।
त्यस्तो भनेर कहाँ हुन्छ? घरमा अशान्ति हुन्छ नि त, छोराछोरीलाई अशान्ति हुन्छ, तपाईँको उसलाई अशान्ति हुन्छ।
हुनु त हो, त्यो कुरा मलाई याद छ म्याडम। म खाएर बसेँ भने मेरो परिवार बर्बाद हुन्छ, मेरो फ्यामिली बर्बाद हुन्छ, मेरो नानीहरूको फ्युचर छैन म मातेर। तर मलाई लत लाग्यो, अब के गरेर मलाई यो कुराबाट निकाल्नुहुन्छ म्याडम?
हस् छ नि यसको एकदमै यसको लागि परिवर्तन हुने तपाईँले आफूले चाह गर्नुभयो भने यसको लागि सुविधा एकदमै छ, हस्पिटल छ, यसमा हामी सपोर्ट गर्छौँ नि।
हेलो, किन
हामी छौँ त गाउँको, हामी आमा दिदीबहिनीहरू छौँ।
मिटिङमा छु?
कसैलाई तपाईँले केही पनि म एक स्टेप तपाईँले उयो गर्नुभयो भने हामी छु त, कोसिस गर्छु, हामी साथमा हुन्छु।
गान्तोक सरले। अँ, रिन्जेको।
त्यसो भएदेखि लु एकपल्ट तपाईँको म
यसरी नै है,
के चाहिँ?
कुरा माने, तर यो कुराबाट म निस्किनु सकिनँ भने फेरि म कहिले हस्पिटलको दबाई खाँदैन।
कसलाई चाहिँ? मिटिङमा रहेछ त।
तर तपाईँले भन्नुभयो भने हुन्छ म्याडम, म जानेछु।
के चाहिँ?
मेरो लाइफबाट म निस्केँ भने म पनि एकदम यो यस्तो स्थिति नसाबाट म निस्केँ भने एकदम म राम्रो हो।
के भन्छ भन्छ?
तर मैले धेरै कोसिस गरेँ, तर म धेरै डुबिसकेँ म्याडम।
अब भोलि पठाएको, उता गएर पठाएँ मात्रै हो।
जिउ पनि कामेर आउँछ एक चुरुप खाएन भने। पहिले त त्यस्तो थिइनँ, तर एकदम तपाईँहरूले मलाई त्यसरी यो नसाबाट तपाईँहरूले मलाई निकाल्नुहुन्छ भने म पनि कोसिस गर्छु र एकदमै म पनि मेरो फ्यामिलीको लागि कुछ गर्नु चाहन्छु म्याडम।
अँ, 2 बजी मात्रै सक्छु। अँ।
तपाईँलाई धन्यवाद। अनि जसले मलाई यहाँ ल्याइदिनु भयो म्याडमसम्म, म उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। Thank you.
यसरी नै गाउँठाउँमा गएर है एउटा काउन्सेलिङ उसले हाम्रो काउन्सेलरले इम्प्याथी देखाइदिनु भएको छ। अब उहाँहरूले यसमा यो सिनमा चाहिँ मानिदिनु भएको छ, कतिवटा ठाउँमा त मान्दैन पनि, तर हामी त्यसलाई जरुरी लगातार हामी रेगुलर उहाँहरूलाई काउन्सेलिङ गर्नेछौँ। अब तपाईँहरूले दोस्रो दृश्य देख्नुहुँदैछ, हाम्रो भाइहरू गाँजा खानेहरू, त्यस्तोलाई चाहिँ हामीले कस्तो प्रकारले हामीले इम्प्याथी देखाउनु पर्ने हजुरहरूको समक्ष म एमेल्डा लेप्चाले काउन्सेलिङ गर्न लागिरहेको छु।
ओके दा।
के छ? माल छ? छ भने भनिदिउँ न, कस्तो भएको छ यहाँ हेर न, टेन्सन भएको छ।
होइन हौ साथी, आज त नि मलाई पनि खान नपाएर निकै दिन भयो, हात खुट्टा पनि यसो काम्दैछ। मेरोमा त आज छैन हौ। अब
हेलो गाइस, के गर्दैछ? आउनुहोस्। हेलो गाइस, के को गफ हुँदैछ हौ? होइन, कस्तो माल भन्छ, म त गुरुआमा पो तिमीहरू आज स्कुल गएनौ? कहाँ छ आज तिमीहरू त यहाँ जङ्गलमा बसिरहेछ। अघिदेखि म हल्ला त सुन्दै थिएँ।
होइन, हामी आज स्कुल गएन।
गएन स्कुल? अनि स्कुल नगएर तिमीहरू किन यसरी जङ्गलमा बसेको? हेर यति ह्यान्डसम ह्यान्डसम नानीहरू स्कुल नपढेर चाहिँ जङ्गलमा बस्ने हो। हेर म कति राम्री छु, क्याट्रिना कैफ जस्तै, म जस्तै केटीहरू पट्याउँदै जानु पर्दैन अगाडि। अब यसरी कहाँ हुन्छ नानीहरू यहाँ बस्नु त? किन नानीहरू स्कुल नगएको? म त तिमीहरूको साथी हो, तिमीहरूले मलाई केही सबै कुरा सेयर गर्दा हुन्छ।
टेन्सन भयो कि अन्त स्कुल जानु मन परेन।
के टेन्सन छ हौ तिम्रो, मलाई भन न। म छु नि, म गुरुआमा हो होइन, मलाई चिन्छ?
हजुर, चिन्दिनँ त।
म आइसिडिएस गुरुआमा हौ, रायनको आमा भन्छ नि। म आइसिडिएस गुरुआमा। तिमीहरूलाई यसरी भेटेँ कि अन्त अब मन नदुखाउनु, अब जङ्गलमा भेटेँ, मेरो कर्तव्य हो मैले भन्ने है। के टेन्सन छ त्यो मलाई भन्नु नि।
छ्या, मेरो घरमा चाहिँ अब फ्यामिली प्रब्लम छ कि, त्यसले गर्दाखेरि म यसो ड्रग्सहरू खानुपट्टि सिकेँ साथीहरूले गर्दाखेरि। त्यसले गर्दाखेरि ड्रग्सहरू पाउँछ कि भनेर यहाँ साथीहरूसँग भेला भएर आएको छु।
तिमीलाई के टेन्सन भएर परेको छ?
म्याडम, साथीसँग यसो घुम्दै जाँदाखेरि ड्रग्स खान सिक्यो, ड्रग्सको लत लागिगयो र अहिले अब खान नपाउँदा चाहिँ हामी यसो जङ्गलतिर यहाँ बसिपरहेको छौँ। हामीलाई यसो घर जान पनि अहिले त्यस्तो मन परिरहेको छैन। साथीसँग त्यो लतमा लागेपछि आमा बाउ पनि मलाई त खोइ भनेको साह्रै मन पर्दैन हौ, आमा बाउले भनेको पनि म्याडम।
ए ठिकै छ, तिमीहरूको यो टेन्सन त केही टेन्सन होइन, बुझ्यौ? यो टेन्सन, यस्तो टेन्सन त तिमीहरूको आउने भविष्यमा बहुत ठुल्ठुलो आउँछ। यो जुन चाहिँ तिमीहरूले खाँदैछौ, मैले ड्रग्स खानु थालेँ म्याडम, मैले गाँजा खानु थालेँ भन्ने जुन चाहिँ तिमीहरूले मलाई सेयर गरे नि, यो कुरा मेरोबाट कहीँ पनि निक्लिँदैन। तर जब तिमीहरूलाई खान मनपर्छ नि, त्यति बेला तिमीहरूले मलाई एकपल्ट कल गर्नु सक्छौ? म तिमीलाई नम्बर दिइराखेको छु। किनभने म तिमीहरूलाई पैसा दिनु नसकौँला, मैले तिमीहरूलाई ड्रग्स दिन नसकौँला, तर म तिमीहरूलाई सानो कुरामा हेल्प गर्नु सक्छु, जहाँनिर चाहिँ तिमीहरूलाई म एउटा असल स्टुडेन्ट, एउटा असल व्यक्ति बनाउनुमा म कोसिस गर्नेछु। र अहिले जस्तो टेन्सन छ तिमीहरूले मलाई सेयर गर्नु है। लुगाहरू राम्रो लाउनु ल नानी, खै आउनु, मलाई हग गर्नु। तिम्रो जति पेरेन्ट्सको प्रब्लमहरू छ मलाई सुनाउँदा हुन्छ ल। आज त यो छोटो भेटघाट हो आउँदाखेरि। तिमी पनि आऊ, आमा पनि कम्ता राम्रै राम्रै छैन, यसरी नजानु है, जानु स्कुल जानु जानु, आज चाहिँ गइदेऊ स्कुल ल। यसरी नै अब आउँदैछ हाम्रो समाजको तेस्रो दृश्य, जुन चाहिँ mental health illness, depression, anxiety, यो प्रस्तुत गर्न लागिरहेको छ। के गर्दैछौ? के गर्दैछौ? तिमीलाई के भयो? चिया खायो आज? खाएको छैन होला हो? ए चिया खानु मन छ? चिया बनाइदिन्छु ल। तर म त यहाँ चुल्हाहरू त चिन्दिनँ हो, र म कोसिस गर्छु है ल। लु खाऊ त, यति खाऊ त। तिमी पनि खाऊ। यहाँनिर चाहिँ अब जुन चाहिँ हाम्रो बिमारी चाहिँ नबोल्ने खालके, उनीहरूलाई इरी लाग्ने, जो मान्छे आयो भने पनि इरी लाग्ने, नबोल्ने। सो मैले चाहिँ रेस्पोन्समा उनीहरूकोबाट केही एन्सरहरू पाउँदिनँ, मैले गरेको क्वेसनको एन्सरहरू पनि पाउँदिनँ हो। तर म जस्ट उनीहरूलाई अप्रोच मात्रै गरेको तपाईँहरूको अगाडि प्रस्तुत गर्दैछु। के भयो तिम्रो पापा र मामा कहाँ जानुभयो? पापा र मामा कहाँ जानुभयो थाहा छैन? ए अनि तिमी स्कुल गएन रहेछ आज है? अन्त स्कुल त जानु पर्थ्यो नि नानी। अन्त आज त मोबाइल खेलाएको पनि देखिनँ, मोबाइलहरू पनि खेलाउनु मन पर्दैन। ल अब तिमीहरूको केही प्रब्लम छ भने होइन, तिमीहरूलाई केही दुख्दैछ भने यहाँ नजिकमा आइसिडिएस सेन्टर छ, मेरो नम्बर तिमीहरूलाई छोडिराख्छु। तिमीहरूलाई जुन बेला बोल्नु मनपर्छ तिमीहरू मेरो आइसिडिएसमा आउँदा पनि भयो र मलाई कल गर्दा पनि भयो है। बिस्किट खानु मन छ? म बिस्किट लिएर आउँछु ल। लु अब म तिमीहरूबाट बिदा लिन्छु। टेक केयर ल, टेक केयर। यसरी तिमीहरूले आफूलाई नै चुपचाप राख्नु हुँदैन है बेसी ल। यति भन्दै हाम्रो ग्रुप 3 को एम्प्याथीको टपिकमा आजको यो प्रोग्रामलाई हामीले यहीँ अन्त गर्दछौँ। अनि हाम्रो लास्ट मेसेज चाहिँ empathy makes our relationship stronger. Thank you.